विशेष गरी राजनीतिज्ञहरू र सबैले नै सुन्नुहोस् है त। ल, मैले केही कुरा भन्छु, देखाउँछु है। हाम्रो पूर्वाधार विकासहरू के होइन कस्तो र कुन तरिकाबद्ध हुन्छन् भन्ने कुराहरू चाहिँ मैले चाहिँ सर यहाँ देखाउँछु है। कस्तो भन्दाखेरि यो घरसँग चाहिँ, यो मेरो ससुराली घर हो, ससुरा बाको। अनि यो घरसँग सम्बन्ध राख्ने, प्रत्यक्ष सरोकार राख्ने भनौँ, अलिकति निगरानी भनौँ, चासो राख्नेहरू लगभग हामी 50 जना जनता छौँ होइन। मिनिमम पनि 50 जना, नभए अब त्यो नातागोता शाखा सन्तानको कुरा छोडौँ, अब कति छन् कति छन्, अब नभए नर्मली पनि अहिले पनि हामी 50 जना अब प्रत्यक्ष भनौँ न सरोकार राख्ने, अब आँगन कुच्नेहरू भनौँ होइन, छौँ मेला पर्वमा। अनि यहाँ चाहिँ के भएको थियो भन्दाखेरि, के छ भन्दाखेरि यहाँ चाहिँ यो कङ्क्रिट हानिएको थिएन। कङ्क्रिट नहान्दा किचड थियो, चिसो ठाउँ, उत्तरतिर फर्केको ठाउँ होइन। यहाँ यो चिसो मात्रै हटाइदिए मात्रै हुन्थ्यो भन्ने चाहिँ अब जनतालाई भएको थियो है। अब बाँकी यहाँ नेतृत्व गर्नेहरूले चाहिँ अब यहाँ बनाउने भन्ने चाहिँ कुरो आयो होइन। कुरो आइसकेपछि जनताको माग सुनाइ भएपछि चाहिँ अब इन्जिनियर चाहियो होइन, मिस्त्री चाहियो, लेबर चाहिए। अब त्यसै अनुसार चाहिँ सबै कुरा हायर गरियो। लास्टमा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ जस्तो भए नि भए हुन्थ्यो भन्ने चाहिँ भएको थियो हामी जनतालाई होइन। अनि फेरि गएर बनाइदिनेले चाहिँ आएर अब बनाउनु चाहिँ उहाँले ठुलै मिहिनेत गर्नुभयो, खर्च पनि टन्नै लागेको छ यहाँ होइन। यहाँ अब तल सोलिङ र कङ्क्रिट यताउता सबै कुराहरू होइन, टन्नै खर्च पनि लागेको छ। तर भयो के भन्दाखेरि जस्तै यता हेर्नु, अब यहाँसम्म गाह्रो आयो होइन यो पर्खाल। अब यहाँसम्म उहीँसम्म गएको भए के हुन्थ्यो त होइन। अब यहाँ यति यो छोडिएको थियो, यो चाहिँ ढुङ्गा यानि कि यो सोलिङ गर्नको लागि मैले पछिबाट लिएर राखेको, नभए यता पुरै त्यस्तै माटो थियो है। अनि फेरि गएर अब यति बनाइदिएको बापत पनि खुसी हुनुपर्ने है यो जनताहरू होइन। भए हुन्थ्यो भन्ने, जस्तो भए पनि भए हुन्थ्यो भन्ने सोच हामीले राखेको कारण, यानि कि दीर्घजीवी होस् दीर्घकालीनसम्म भन्ने त्यो एउटा दूरदर्शिता नहुनको कारण यसरी चाहिँ यो अर्धज्ञानम भयङ्कर भने जस्तै आधा काम हुन्छन् होइन, आधा ज्ञानले भयङ्कर रूप लिन्छ है। त्यसैले मैले यो के सोचेर बनाउँदैछु भन्दाखेरि हाम्रा पूर्वाधार विकासहरू पनि होइन, योजनाहरू पनि हाम्रो अब वार्डमा या नगरपालिकामा या हाम्रो क्षेत्रमा आउने विकासहरूका अब बजेट चाहिँ फुलफिल नै आउँछन् होला, हुने गरी भनौँ, फुलफिल हुने गरी, तर काम चाहिँ त्यही अनुसार त्यही अनुरूप हुँदैनन् है। त्यस कारणले चाहिँ मैले यो भिडियो बनाएको हुँ। यसरी अलपत्र छोड्नु हुँदैन। जनतालाई चाहिँ अब यो किचडबाट मुक्ति पाए हुन्थ्यो भन्ने भएको चाहिँ हुन्छ, तर दियो चाहिँ भएन नि त। यदि म भएको भए होइन, हुन त मलाई जानकारी चाहिँ पाएको थिएँ, यहाँ अब आउनु पर्यो भन्ने पनि योजना भएको थियो, तर अब यहाँ नै यहीँबाटै काम चल्ने भयो भने चाहिँ म आइनँ। यदि म आएको भए यो बाटो होइन, अनि यो त्यो भनौँ न, यहाँ हेर्नु न, अब यो यत्तिकै अलपत्र यो रहिरह्यो होइन। यहाँ पनि के अलिकति राम्रो केही बनाउन सकिन्थ्यो होइन। अनि फेरि गएर विशेष गरेर चाहिँ होइन, अब यो पनि यसैलाई समेटिन्थ्यो, यही खर्चले पुग्थ्यो फेरि, यो मलाई थाहा छ फेरि होइन, यही खर्चले यो पनि पुग्थ्यो। अनि फेरि मैले यहाँबाट यसरी गाह्रो लगाउनु थिएन, उहाँ त चुच्चो छ नि, त्यहाँ चुच्चोदेखि यो चुच्चोसम्म होइन, यता पनि छ होइन पर्खाल लगाएको, यहाँसम्म यो भयो अनि त्यो भयो। त्यहाँबाट अब कुन तरिकाबद्ध कसरी के गरेर वाल उठ्छ र माथि उठाउन सकिन्छ होइन, तल पक्का नै छ, डराउनु पर्दैन होइन। त्यस्तो भइसकेपछि चाहिँ यहाँ के गर्न सकिन्छ त्यही अनुसार र यही खर्चले या यही खर्चमा थोरै अलिकति केही दुई चार पैसा बढाएर पनि गर्न सकिन्थ्यो, तर त्यो भएन, त्यो दूरदर्शिता भएन। गर्नेले अब जस्तो सहज हुन्छ त्यस्तै बनाइदिनु भयो होइन। अब यही बनाइदिए बापत पनि धन्यवाद भन्नुपर्ने बाध्यता थियो त्यो बेलामा। तर के भन्दाखेरि त्यति मात्रै सोच्नु हुँदैन कि हामीहरूले होइन, हामीले चाहिँ दूरदर्शी भएर अनि दीर्घकालीनसम्म दीर्घजीवी हुनुपर्छ, होस् भन्ने हेतुले त्यसै अनुसारको सोच विचार योजनाहरू बनाएर हामीले काम गर्नुपर्छ है। हाम्रा योजनाहरू पनि त्यस्तै त्यस्तै देख्छु मैले कतिपय ठाउँहरूमा होइन। जस्तै बाटोघाटोहरू पनि अब न राइट लेफ्ट कर्नरहरू मिलाइएको हुन्छ, न अप डाउन उहरू लेभल ग्रेडहरू मिलाइएको हुन्छ होइन। त्यस्तै त्यस्तै देख्छु कि मैले। अब मैले धेरै अपेक्षा राखेको पनि हुन पाएँ होइन। अब हुन त यहाँ पनि मैले धेरै अपेक्षा, अब उहाँसम्म फ्री होस्, खाली होस् होइन, यहाँ अब पुरै ठुलै आँगन बनोस् होइन, यहाँ गोसारी हाल्दा पनि अब अलिक ठुलो होस्, अनि त्यस पछि चाहिँ जस्तो अब गोसारी हालिसकेपछि पनि अलिकति ठुलै ठाउँ रहोस् होइन, मानौँ एउटा कार छिर्ने ठाउँ रहोस् भन्ने हिसाबले सोचेर मैले यो अब कुराहरू गर्दैछु। अब।
त्यस्तै होइन, सम्भव हुन्छ भने यो संरचनाहरू चाहिँ फराकिलो सोच बनाएरै बनाउनु पर्ने हुन्छ भन्ने हेतुले मैले यो भिडियो बनाएँ। यो चाहिँ घरको कुरा भयो है, तर समाजमा पनि अब नगरपालिकामा, वार्डमा, क्षेत्रमा अब जताकतै त्यस्तै त्यस्तै त्यो लटरपटर कामहरू हुन्छन् है। त्यस कारणले त्यस्तो चाहिँ गर्नु हुँदैन है। यथासम्भव चाहिँ यो जस्तो अब जति राम्रो हुनसक्छ त्यति चाहिँ राम्रो गर्नुपर्छ। बजेटले नपुगेर होला, जनधनको भनौँ न कमी कमजोरीले होला भन्ने लाग्ला, तर त्यस्तो पनि होइन होइन। जस्तै अब बजेट आउने कुराहरू हुन्छ नि, त्यो त अब यो कामलाई यति बजेट लाग्छ भन्ने हिसाबले योजना बनेका हुन्छन्, बनाइएका हुन्छन् होइन। यहाँ पनि हाम्रो त्यही नै थियो, योजना चाहिँ अब यो फुलफिल नै होस् भन्ने हिसाबले नै योजना बनाइएको थियो, तर त्यही अनुरूप चाहिँ काम भएन। नभएपछि मैले देखेँ, आएँ, हेरेँ, हेर्दाखेरि मेरो चित्त बुझेन। त्यसैले मैले यहाँ मात्र यो घरको विषयलाई लिएर यो चाहिँ समग्रलाई अब मैले समेटेँ है। यो चाहिँ एकदम मनमा लागिरहेको कुरा मैले भनेँ। यो भिडियो सुन्नेलाई सुनकै माला होस्, जय होस् सबैको, मेरो पनि जय होस्।